नाइस। लाइफमा त अब धेरै सिक्नु छ भन्ने चाहिँ डर छ। शैलेनजीले मलाई एउटा, समय चाहिँ थोरै छ। नाइस। शैलेनजीले एउटा कुरा भन्नुभएको छ, मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। म चाहिँ फेल नभए भए मेरो यो साथीहरू कहाँ हुन्थ्यो र मेरो यो लाइफ कहाँ हुन्थ्यो र भन्नुभयो नि त। सो यसो भन्दा भए हुन्छ, त्यसो भए कहिलेकाहीँ फेलियर, जुनलाई चाहिँ हामीले फेलियरको रूपमा हेर्छौँ, त्यसले पनि केही न केही हामीलाई राम्रो दिइरहेको हुन्छ अथवा त्यसले हामीलाई हाम्रो लाइफलाई अझ राम्रो बाटोमा पनि लान सक्छ। त्यही भएर अतालिनु हुँदैन, फेलियर पनि त्यति नराम्रो होइन भनेर।
त्यो त फेल, अब मैले के भन्छु भने त्यो जस्तै मलाई त त्यो कहिले कहिले हाम्रो टिम कलिग्सहरूलाई पनि भन्नु मन लाग्छ क्या, त्यो ए यस्तो गाह्रो भयो, यो हामी चुक्यौँ भन्ने कुराहरू चाहिँ अब फेलियर्सको हेर्दाखेरि अब I'm very यो अरूहरूको बायोग्राफिजहरू, अरूहरूको लेसन, लाइफ लेसन्सहरू हेर्दाखेरि पनि अब मलाई चाहिँ त्यो अब जस्तै केएफसीकै, केन्टकी फ्राइड चिकनको जो ओनर हुनुहुन्छ, उहाँहरूले त्यो he got successful at the age of 58 after so many mistake, उहाँको त्यो फेल भेन्चर्सहरूले गर्दाखेरि ब्याङ्क्रप्सी नै उहाँको भइसकेको कुराले उहाँले he start फेरि त्यो उहाँको चाहिँ सब रिकभर भएको अनि बिजनेस स्टार्ट थ्राइभ गरेको कुराले। If you don't do it, you won't, if you don't do anything, you won't commit mistakes क्या। तर if you start doing, then you will commit mistakes र you will start learning. तर यदि मिस्टेक्सबाट चाहिँ लर्निङ गर्नु भएन भने चाहिँ then there is a problem, होइन? त्यस कारणले जसले गर्छ उसले चाहिँ अब मिस्टेक गर्छ गर्छ क्या। मिस्टेक चाहिँ नगरिकन पर्फेक्ट हुन त पनि अब हुने मान्छेहरू पनि छन् होला, होइन? अब त्यो हुने न छैनन् भन्न मिल्दैन, तर अब त्यो छन् पनि होला। तर अब त्यसले गर्दाखेरि मिस्टेक्स हुनु स्वाभाविकै हो, तर मिस्टेक्सलाई दोहोऱ्याउनु भएन र मिस्टेक्सबाट सिक्नु पऱ्यो। र अब त्यो मलाई चाहिँ के लाग्छ भने अब त्यो साइक्लिङकै कुराहरूमा साइकल चढ्दाखेरि लड्नुपर्छ अथवा स्विमिङ खेल्दाखेरि डुब्नुपर्छ, एकचोटि डुबेर त्यो एक एक पानी खानुपर्छ भन्छ नि, त्यो हाम्रो सिकाइमा पनि त्यो चाहिँ कता कतै रिलेट पनि गर्छ क्या। अनि अब त्यो there is a song अथवा there is a saying, हिँड्ने मान्छे लड्छ भने जस्तो, हिँड्दा हिँड्दै फुत्तुको लड्छ, फेरि उठ्छ गर्नु, नेभर किप ट्राइङ। तर फेलियरसँग डराउनु हुँदैन, ए म त चुक्छु कि क्या हो, होइन? त्यो त्यहाँ त्यो एउटा चाहिँ डर चाहिँ हुन्छ, तर त्यो डरलाई चाहिँ स्ट्रेन्थको रूपमा चाहिँ म फेरि I keep doing, I improve, होइन, I learn भन्ने कुराहरू चाहिँ त्यो प्रोसेस चाहिँ गइरहनु पर्छ जस्तो लाग्छ क्या। ए म आज सकिनँ, म गर्न सक्दिनँ भनेर आफूले आफूलाई त्यो गर्नुभयो भने चाहिँ त्यो आफूले आफूलाई नै तपाईँले पछाडि ढकलिरहनु भएको छ क्या, अगाडि लानु साटो। त्यही कारणले फेलियर्स अब जस्तै मैले अघि भने जस्तै त्यो म फेल नभए भए, म कलेजमा त्यो नभए भए म अब कति कुराहरू अरू कुरा अचिभ गर्थेँ होला, तर अब now where I am त्यो हुन्न थियो होला भनेको छ भने त्यो जे भयो राम्रै भयो हुन्छ नि। त्यसले गर्दाखेरि त्यो अनि त्यो रिग्रेटको कुराहरू पनि फेल भइसकेपछि ह्यात्तेरिका भने जस्तो त्यो आफूले आफूलाई चाहिँ कहिले पनि त्यो डिमिन गर्ने चाहिँ आफूले आफूलाई नै गर्ने हो क्या। त्यसले कुराहरू अरू थट्सहरू पनि आउँछ दिमागमा फेलले गर्दाखेरि, फेलियरले गरेपछि त्यसले के गर्ने, कसो गर्ने, यस्तो अब त मेरो जिन्दगी खतम भन्ने खालको जस्तो नगर्ने, त्यस्तो खालको पनि हुनसक्छ। तर अब त्यसले गर्दाखेरि if you don't do it, if you don't do anything, you won't commit any mistakes, तर if you do, there will be mistakes and you should move forward भन्न चाहन्छु।